प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमत प्राप्त सरकार गठन भएको 6 महिना पुग्न लाग्दा समेत जनअपेक्षा पूरा गर्न असफल भएको छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले चुनावताका गरेका प्रतिबद्धता र जनतामा व्याप्त निराशालाई चिर्न सकेको छैन। सुशासनको नारा दिए पनि विभिन्न निकायमा हुने नियुक्तिमा दलीय भागभण्डा र विवादित व्यक्तिलाई जोगाउन सरकार तल्लीन देखिँदा आलोचनाको शिकार बनेको छ। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा न्यायको पर्खाइमा रहेका जनता मारमा परेका छन्, तर 32 न्यायाधीश पद रिक्त छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिसमा पनि राजनीतिक भागभण्डाका कारण अन्यल देखिन्छ। त्रिभुवन विश्वविद्यालयमा पदाधिकारी नियुक्तिमा भएको राजनीतिक हस्तक्षेपले विरोध निम्त्याएको छ। सरकारले गठन गरेको काङ्ग्रेस एमाले संयन्त्र समेत निष्क्रिय छ भने बर्खे अधिवेशन सकिएको 3 महिना बितिसक्दा पनि हिउँदे अधिवेशनको कुनै तयारी देखिएको छैन। सरकारको काम कारवाहीप्रति सत्तापक्षका नेताहरू नै असन्तुष्ट बन्दै जाँदा प्रधानमन्त्री ओली सस्तो र सतही भाषणबाजीमै सीमित देखिएका छन्। परिणामस्वरूप जनताको आक्रोश बढ्दै गएको छ र सरकारको साख धुलिसात बन्दै गएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पनि केपी ओली नेतृत्वको वर्तमान गठबन्धन सरकारको आलोचना गर्दै यसलाई असफल र अराजनीतिक भएको बताएका छन्। सरकारले जनतालाई आशा देखाउन नसकेको र सुशासन, विकास तथा जनजीविकाका समस्या समाधानमा असफल रहेको उल्लेख गर्दै यसले गम्भीर राजनीतिक सङ्कट निम्त्याउन सक्ने चेतावनी दिएका छन्। शर्माको भनाइमा दुई ठूला दलबीचको यो गठबन्धनले देश बनाउन नसक्ने गलत सन्देश दिइरहेको छ र जनतामा बढ्दो अविश्वासले व्यवस्थामाथि नै खतरा उत्पन्न हुन सक्छ। उनले पटक पटक दोहोरिने समस्या र सरकारप्रति जनताको घट्दो विश्वासलाई सरकारको असफलताको प्रमाणको रूपमा प्रस्तुत गरेका छन्। यस असफलताको जिम्मेवारीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि कमजोरी रहेको उनले औँल्याएका छन्। शर्माले प्रचण्डको अदूरदर्शी निर्णयका कारण माओवादीले 8वटा सरकार गुमाएको र आफ्नो सुझावलाई नमान्दा वर्तमान सङ्कट आइलागेको दावी गरेका छन्। उनले निर्वाचनपछि एमालेसँगको गठबन्धनमा प्रचण्डलाई सरकारमा नजान सुझाव दिएको तर त्यसपछि गठबन्धन टिकाउन दिएका सुझावहरू पनि नमानेको आरोप लगाएका छन्। शर्माले प्रचण्डलाई काङ्ग्रेससँगको गठबन्धनपछि पनि दायाँ बायाँ नहुन सल्लाह दिएको तर त्यो पनि अवज्ञा गरिएको गुनासो गरेका छन्। अन्य विपक्षी दलहरूको बैठकले पनि केपी शर्मा ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको ठहर गरेको छ। केही समय अगाडि बसेको बैठकमा सरकारको सुशासन गम्भीर चुक, अध्यादेशको दुरुपयोग गरी दलहरू फुटाउने र नेताहरूलाई धम्क्याउने नियत, बाढी पहिरो पीडितप्रति गैर जिम्मेवारीपूर्ण व्यवहार तथा व्यापक भ्रष्टाचारलाई प्रश्रय दिएको जस्तो गम्भीर आरोप लगाएका थिए। समग्र रूपमा ओली नेतृत्वको सरकारले प्रभावकारी काम गर्न नसकेको विषय साँचो ठहर भइरहेको छ।